सबैमा नमस्कार। अब ल मैले अब हजुरलाई कागती खेती, मेरा मित्र कागती खेतीमा पनि धेरै फाइदा छ भन्ने अब किसानहरूले, मैले यहाँ दक्ष मेरो अगाडि हुनुहुन्छ किसान, मैले उहाँलाई अब कुरा गराउँछु। एकदमै यो कागतीमा धेरै फाइदा, यसलाई चाहिँ नि रस पनि बेच्न सकिने र यसलाई बजारमा लगाएर यो त्यसै पनि बेच्न सकिने, खाना खाँदाखेरि निचोरेर पनि खानुहुन्छ मित्रहरूले। यो चुक पनि धेरै काम लाग्ने भएको हो र कागती खेतीको बारेमा ल मैले अब धेरै कुरा गर्दैन। किसानले अब उहाँले अब यो लगाउनु भएको छ, कागती खेती गर्नुभएको छ, त्यो भएर मैले किसानलाई कुरो गराउँछु। ल भनिदिनुहोस् हजुरले, शुभ नाम भनिदिनु।
हजुर, मेरो नाम नमस्कार, मेरो नाम निमकला बन्जाडे। हामीले हाम्रो वार्ड नम्बर 9 बाणगङ्गा नगरपालिका 9, हामीले यो
बाणगङ्गा नगरपालिका, यो गाउँ
भरतपुर।
गाउँ भरतपुर वार्ड, हामीले यो कागती खेती गरेको, तरकारी खेती हामीले गरेछौँ।
भरतपुर। ल अब हजुरले यो कागती
राम्रो भएछ फलफुल खेती सबै हाम्रो। ल हस् त, नमस्कार।
ल हजुरले भनिदिनुहोस्, आउनुहोस्, ल आउनुहोस्। अब उहाँले भनिदिनु भयो कागती खेती, ल यो कागती खेती, ल हजुर शुभ नाम भनिदिनु, त्यसपछि हामीले यो सुरु गर्छौँ। शुभ नाम भन्नु।
मेरो शुभ नाम गोविन्द प्रसाद बन्जाडे, बाणगङ्गा 9, भरतपुर।
अब यो कागती खेतीमा सबैभन्दा मेन यसलाई चाहिँ नि बिरुवा लगाइदिए मात्रै हुन्छ, फाइदा हुन्छ भन्ने खालको मैले कुरो सुने।
मैले हजुर
तपाईँ त किसान, दक्ष किसान हुनुहुन्छ र यो कागतीबाट कसरी फाइदा छ? चुक पनि फाइदा भयो, यो लगेर बेच्न पनि सकियो र अब यो बुटा एकचोटि लगाइदिइसकेपछि टिपी टिपिरहन पाइयो, टिपेर बेचे बेचे यो भनेपछि ल यसको बारेमा भनिदिनुहोस्।
हजुर यो हजुर हजुर यो मैले सुर्खेतदेखिबाट एकजना गाडीमा बिरुवाहरू यहाँ सोध्न आउनुभएको थियो। नाम मैले चाहिँ टिपाएर 15,000का आँप र कागती चाहिँ लेखाएको थिएँ।
हजुर
ती बिरुवाहरू मैले लगाएको अहिले बेसिजनमा फल्ने पनि आँपहरूका बिरुवाहरू छन्।
हजुर हजुर।
यो सिजन सिद्धिएपछि फेरि अर्को चाहिँ उत्पादन हुन्छ, फल्छ। त्यसपछि गएर यो कागती पनि तपाईँको बाह्रै मास यो लगाइदिएपछि 1-2 वर्षपछि चाहिँ प्रशस्त फल्न लाग्यो। त्यसपछि अब यो मेरो 7-8 वर्ष भयो यो कागती बाह्रै मासै चाहिँ यो फलेर
बाह्रै मासे
यो तपाईँको कागती बाह्रै मास फल्छ।
सिद्धिन्छ। यो चाहिँ बाह्रै मास फल्छ हेर्नुहोस् ल।
ल हेर्नुहोस् है मेरो मित्रहरू, ल हेर्नुहोस् उहाँले अब यो कागती टन्नै छ, मैले यहाँले यो कुरा गर्दै हुनुहुन्छ, मैले देखाइरहेको छु, अझै पनि छन् बिरुवा।
यो कागती चाहिँ तपाईँको हजुर हजुर हजुर
त्यो भएर यो बाह्रै मासे फल्छ यो कागती। ल हेर्नुहोस्, यो कागतीबाट पनि धेरै फाइदा छ, किनभने टिपेको टिपे गर्न पाइयो।
हजुर हजुर। अब यसमा चाहिँ फाइदा छ, टिपेको टिपे गर्न पाइयो।
भनेपछि यसको चुक पनि हजुरले बेच्नुहुन्छ।
खानालाई पनि चुक पनि बिक्री गरिन्छ।
हजुर हजुर, चुक बनाएर बेच्नु, रसहरू बनाएको छ,
चुकहरू पकाएर उ गरेको छ, रसहरू राखेको छ, रसहरू पनि बिक्री भएको छ।
ल ल त्यसो भने हजुरले कसैले यहाँ चुक किन्छु भन्ने पर अथवा किन्न पाइयो, अनि यो कागती पनि पाइयो।
तपाईँको चाहिँ हजुर कागती नि पाइयो।
मोबाइल नम्बर दिनुहोस् ल।
मैले मेरो मोबाइल नम्बर 9841284153 मोबाइल नम्बर हो।
53। ल
र मैले हरिया कागतीहरू पनि म अब आवश्यक पर्ने होइन उसलाई मैले चाहिँ बजार बजारमा पुऱ्याएको छु। कसैले भनेको ठाउँमा कागतीले पनि बहुत राम्रो न लगानी लाउनु पर्ने, एकपटक रोपिदिएपछि बाह्रै मास फलिराख्ने, त्यसपछि बाह्रै मास खानको लागि पनि अब कागती कहाँ पाइएला भन्न नपर्ने के।
एकपल्ट लगाएपछि भइहाल्यो। बाह्रै मास
यसको चाहिँ
भन्नाले हजुरले भन्नु यो कागतीको नाम एउटा सुन कागती भन्छ, एउटा
यो सुन कागती त अब त्यो होइन, मैले सुन कागती पनि भनेको थिएँ।
यो कागतीको नाम हजुरलाई यो लोकलमै पर्छ होइन त?
यसको नाम मलाई चाहिँ लोकलै
लोकलमै पर्छ,
यो
पर्छ हजुर, लोकल
लोकलमै।
लोकलमै पर्छ।
हो, लोकल कागती हो।
ल हेर्नुहोस् है मेरा मित्रहरू, यो लोकल कागती अन्तर्गत पर्छ, बाह्रै मासे फल्छ यो।
अब हजुर
त्यो भएर कागतीमा उहाँ अब कृषकले किसानले एकदमै भन्दै हुनुहुन्छ, त्यो भएर यो कागतीमा धेरै फाइदा छ भनेर भन्नु।
हजुर
त्यसो भने ल भनिदिनुहोस्,
यसमा चाहिँ अब न त रोग लाग्ने, न त लगानी लाउन पर्ने, न के गर्न पर्ने,
औषधि छिट्न
यसमा रोग पनि लाग्दैन यसमा?
रोप्दै माथि हुने के। रोग पनि केही लागेको अहिलेसम्म मैले होइन 10-12 वर्ष भयो, रोग पनि केही देखिएको छैन।
लाग्दैन, सानो चराले फुल खाइदिन्छ त्यति,
एउटा चराचुरुङ्गी यहाँ साना चराहरूले फुल खाइदिन्छ, त्यति माथि हो। अरू रोग लाग्ने यताउता बाह्रै मास फल्छ, यसको लगानी छैन, न विषादी छिट्नु पर्यो।
यो बिना औषधिको।
एकदमै राम्रो कुरो, यति राम्रो सजिलो।
एकदम राम्रो फाइदा छ बहुतै।
त्यसो भने त हाम्रो नेपालमा त पैसा रहेछ, हामीले नगरेर रहेछ नि।
तपाईँको जमिन पैसा हेर्नुहोस् त, जे गरे पनि पैसै पैसा, हेर्नुहोस् त, पैसै पैसा त जतै पैसा हावामा उडिरहेको छ, तर छोप्न सक्नु पर्यो हामीले, त्यही छ के।
पैसै पैसा, जता पनि पैसा, पैसा त हावामा उड्याछ, छोप्न सक्नु पर्यो होइन? ल भनिदिनुहोस्, अब तपाईँले भनिदिनुहोस्, अब हाम्रा 3 करोड नेपालीलाई भनिदिनुहोस्, सन्देश दिनुहोस् तपाईँले।
अब फाल्तु समयमा अब चाहिँ हाम्रा 3 करोड युवाहरू अब चाहिँ विदेशतिर पलायन नभएर हाम्रै स्वदेशमा चाहिँ प्रशस्त मात्रामा, प्रचुर मात्रामा पैसा उत्पादन फलाउन सकिन्छ। यहाँ 12 घन्टा चाहिँ विदेशमा गएर खट्नुभन्दा यहाँ 4 घन्टा गरे पनि त्यसरी समय नछुटाइकन गर्ने हो भने हामीले आय आर्जन प्रशस्त गर्न सकिन्छ। विदेश पलायन नभएर हाम्रै त्यो विदेश लगानी लगाउने पैसा स्वदेशमै लगाम, त्यो पैसाको पनि बचत र हाम्रो चाहिँ बुवा आमासँग पनि स्वदेशमै दुख बिमार हुँदाखेरि पनि छोरा आज चाहिँ कोही चाहिँ उहाँ विदेशमा छ, बाउ चाहिँ यहाँ बिस्तारामा छ, पानी खुवाउने स्थिति पनि नभएको स्थिति चाहिँ यहाँ चाहिँ भइरहेको छ। यो पैसाले गर्दाखेरि हाम्रो देशमा केही छैन भन्ने नगर्ने यो यस्तो भएर हामीले गर्ने हो भनेदेखि यहीँ पैसै पैसा छ, जेमा पनि कागती लगानी पैसा छ।
छ हामीले भयो, एकदमै राम्रो कुरो
हामी फाल्टु चाहिँ बाटामा गएर समय खेर नफालिकन हामीले गऱ्यौँ भनेदेखि यहीँ आय आर्जन प्रशस्त गर्न सकिन्छ। स्वदेशमा रहेर सबै बा आमा दाजुभाइसँग रहेर यहीँ सबै राम्रोसँग चाहिँ उत्पादन गर्न सकिन्छ भन्ने मैले यही हाम्रा युवाहरूलाई विदेश पलायन नभएर स्वदेशैमा गरौँ भन्ने एउटा टिपे टिपे गर्ने हो।
भन्न चाहनुभयो। भनेपछि यति राम्रो अब यो कागती अब लगाइदिए मात्रै हुन्छ, अब टिपे टिपे गर्ने हो, यति राम्रो छ बिजनेसहरू।
हजुर हजुर।
अब हजुरले अरू तरकारी खेती गर्नुभएको छ, गाई पाल्नु भएको छ, भैँसी पाल्नु भएको छ, यति मेहनत श्रम राम्रोसँग गर्नुभयो, त्यसो भने त विदेशमा गएर 50-60 हजार त्यो खाडी मुलुकमा गएर कमाउने पैसा यहीँ कमाउनु भयो तपाईँले।
विदेशमा जाँदाखेरि तपाईँको त्यो खाडी मुलुकमा गएर हावा लाग्दाखेरि बालुवै बालुवाको धुलो उडेर चाहिँ आँखा ढाक्ने हुन्छ। यहाँ चाहिँ यस्तो प्रचुर मात्रामा जताकतै हरियाली छ। हाम्रो स्वदेशमा यहाँ आउँदाखेरि त मलाई कस्तो लाग्छ भने काठमाडौँको भेलीबाट यहाँ आउँदाखेरि ओहो कुन स्वर्गमा आए जस्तो लाग्छ। चाहिँ यो हाम्रो यस्तो राम्रो चाहिँ बनावटी चाहिँ छ, जमिनहरू प्रशस्त छ, यस्तो हरियाली बुट्टाहरू छ। र हामीले सब युवाहरू विदेश पलायन नभएर स्वदेशमा केही गरौँ, यहीँ गर्न सकिन्छ भन्ने मैले भन्न चाहन्छु।
केही गरौँ भनेर भन्न चाहनुभयो। ल हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हस्।